झुटो, म निर्दोष छु।
मुखले गल्ती गरेको छैन भनेर हुँदैन, प्रमाणले सबै बताइसक्यो।
तिमीबाट त बच्चा हुने भयो, देवीबाट बच्चा हुँदैन। मलाई त तिमीहरू दुईजना मिलेर बस्यो भने त्यही हो खुसीको कुरा।
अहिले म एक्लो बृहस्पतिको झाडी जस्तै भएको छु, तर मलाई आशा छ एक दिन अवश्य पनि असत्यमाथि सत्यको जित भएरै छोड्छ।
अनि डिएनए टेस्ट कसरी मिल्यो त?
यस्तो मान्छेको कारणले गर्दा गाउँ समाजै दुर्गन्धित हुने भयो। बाहिर हेर्दा मात्र सोझो, भित्रभित्र त डेन्जर।
छ्या, यस्ताको कुरा नगरौँ, अपवित्र होइन्छ।
ए, त साथीकोमा गएर आउने? कुन चाहिँ साथीकोमा? कुन चाहिँ साथीकोमा? कुन चाहिँ साथीकोमा गएर आउने?
बच्चा हो कि होइन भन्ने कुरा त प्रमाणित भइसक्यो त। डिएनए टेस्ट गरिसकेपछि पनि मेरो बच्चा होइन भन्न पाइन्छ?
मैले सरितालाई माया गर्छु र सरिताले पनि मलाई माया गर्छिन्।
माया गरेर मात्र हुँदैन, सबै कुराको ख्याल पनि गर्नुपर्छ। फेरि केटा र केटीको इच्छा र चाहनाले मात्रै कहाँ सम्भव हुन्छ र?
त्यसैले दिदी, यदि मलाई आकाशले स्वीकारेनन् भने मेरो पेटमा भएको बच्चा सहित मर्छु।
होइन नमुना, मर्ने कुरा नगर। हामी सबैजना मिलेर उहाँलाई सम्झाउँछौँ। अब हजुरले बिहे गर्न बाहेक अरू केही उपाय छैन, नत्र भने हजुरको र मेरो सम्बन्ध पनि राम्रो हुने छैन।
ठिकै छ, अब सबैजनाको चाहना यही हो भने म बिहे गर्न तयार छु। म कसरी जेलमा परेँ, यो सब सपना जस्तै लागिरहेको छ। वास्तवमा घर परिवारले साह्रै नै कर गरेर मैले नमुनासँग बिहे गर्छु भनेको हुँ, तर अकस्मात उसको लास, सबैजनाले मलाई दोष लगाइरहेका छन्। तर थाहा छैन कसले भित्रभित्रै षड्यन्त्र रचिरहेको छ भनेर। यो सब हुनुमा पक्कै पनि सानोतिनो मान्छेको हात छैन, ठुलै मान्छेले षड्यन्त्र रचिरहेको हुनुपर्छ। कस्तो अचम्म, यो सब कसले गर्यो होला?
आमा, मैले विचार गरिराखेको छु, हजुर पहिलाको जस्तो बोल्दा पनि बोल्नुहुन्न। किन आमा? मलाई त यही कुराले कस्तो नरमाइलो लागेको छ।
के बोल्नु, नाक काटिहालिस्। मैले त सोचेको थिएँ मेरो छोरी बुझकी छे भनेर, तर त्यस्तो होइन रहेछ। उनीहरू सही रहेछन्, तँ गलत रहेछस्। तँ आफैले मन पराएर बिहा गरेर गइसकेपछि हाम्रो इज्जत के हुन्छ? अहिलेसम्म हाम्रो खानदानमा आफैले मन पराएर बिहे गरेको छैनन्। तैँले किन यस्तो गरिस्? यही कुराले मेरो मन पोलिरहेको छ। बरु कतै गएर मर्न पाए पनि हुन्थ्यो। अहिलेसम्म किन मरिन भनेको त आज यही दिन देख्नलाई रहेछ।
आमा, मलाई थाहा थिएन हजुरले धेरै मन दुखाउनु भएको रहेछ। तर तपाईँले पिर नगर्नुहोस् आमा, अब म त्यो केटासँग बिहे गर्दिनँ, नजिक पनि हुँदिनँ।
जय नेपाल सर। जय नेपाल।
पोस्टमार्टमको रिपोर्ट आयो सर।
ए, के छ रिपोर्टमा?
सर, नमुना आफैले होइन, अरू कोही कसैले हत्या गरेको पुष्टि भएको छ।
कसले गरेको पुष्टि भयो?
आकाशले नै गरेको हो भन्ने पुष्टि भएको छ सर।
ल ठिक छ, अब कानुनी प्रक्रिया अनुसार प्रोसेस अगाडि बढाउनुपर्छ। त्यो रिपोर्ट मलाई दिनुहोस्। तपाईँ जानुहोला।
हस् सर।
तैँले आफूले गरेको गल्तीको किन प्रायश्चित गर्दैनस्? पोस्टमार्टमको रिपोर्टमा तैँले नै हत्या गरेको हो भन्ने प्रमाण आइसकेको छ।
सर, तपाईँले मेरो किन विश्वास गर्नुहुन्न? मलाई झुटो आरोप लगाएर फसाइँदैछ।
धेरै जान्ने हुनु पर्दैन, तँ कस्तो रहेछस् भन्ने कुरा सब थाहा भइसक्यो। अरूको नजरमा राम्रो बन्नलाई आँखा छल्नको लागि तँ दुलाहा बनेर गइस्, तर षड्यन्त्र चाहिँ तैँले पहिल्यै रचेको रहेछस् अनि मारेर रुखमा झुन्ड्याइस्। तँ त चतुर खेलाडी रहेछस्। हेर्दै जा, तँ जस्तालाई कसरी तह लगाउँछौ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तैँले आफैले षड्यन्त्र गरेर नमुनालाई मारेको होस्, नत्र भने पहिले बिहे गर्दिन भन्ने मान्छे पछि किन मानिस्? फेरि तँ भनिसकेपछि त्यो केटी मरी हत्या गर्थे, आखिर किन झुन्ड्याएर मरी? हामीसँग धेरै प्रमाणहरू छन्। उसले तँसँग बिहा गर्न चाहन्थे, तर तैँले हत्या गरिस्, किनकि तैँले उसँग बिहा गर्न चाहँदैन थिइस्।
सर, मैले हत्या गरेकै होइन।
अझ बढी बोल्छस्? केटा सर, यसलाई राम्रोसँग सबक सिकाऊ।
तिमीहरूले मलाई जति पिटे पनि मैले गर्दै नगरेको गल्तीलाई स्वीकार्नेवाला छैन।
अझ बढी बोल्छस्?
भाउजू, आमाले मलाई नराम्रोसँग भन्नुभयो। मलाई त मेरो भन्दा पनि आमाको पिर लाग्न थाल्यो। मेरो पनि साह्रै चित्त दुखेको छ। मेरो खुसी रोज्नुभन्दा आमालाई खुसी पार्छु। त्यसैले भाउजू, म सन्देशसँग बिहे गर्न सक्दिनँ। आमाले भनेको कुरा मान्छु। म खुसी भएर उहाँहरूलाई दुखी बनाउन सक्दिनँ।
नानी, तपाईँले यो के भन्नुभएको? कसैको भाउजूले पनि यसरी साथ सपोर्ट गर्दैनन्। म त तपाईँलाई साथ दिइरहेकी छु। तपाईँ केही पिर नगर्नुहोस् नानी। तपाईँलाई आइडिया म सिकाउँछु, उपाय म दिन्छु।
भाउजू, भयो पुग्यो, आमा धेरै रुनुभयो। म उहाँको आँखामा आँसु हेर्न सक्दिनँ।
सर नमस्कार।
नमस्कार, कसलाई भेट्न आउनुभयो?
आकाशलाई भेट्न आएको सर।
आकाशलाई त भेट्न मिल्दैन, सरसँग कुरा गर्नुपर्छ। सुन्नुहोस् त, उहाँहरूलाई लगेर सरसँग भेट गराइदिनुहोस्।
हस् सर, आउनुहोस्।
ल ल, त्यही केसको लागि नै कुरा भइरहेको छ।
सर, उहाँहरू आकाशलाई भेट्न आउनुभएको
ठिक छ, बस्नुहोस्।
नमस्कार।
नमस्कार। पोस्टमार्टमको रिपोर्ट आइसक्यो। रिपोर्टमा आकाशले नै हत्या गरेको भन्ने कुरा पुष्टि भइसक्यो। तपाईँ नरुनुहोस्, किन रुनुहुन्छ? पहिले नै तपाईँले आकाशलाई सम्झाइ बुझाइ गर्नुभएको भए आज यो दिन देख्नुपर्ने थिएन। अहिले पछुतो मानेर केही फाइदा छैन। जे नहुनु थियो त्यो भइसक्यो। दोषीले सजाय भोग्नै पर्छ। कुरो यही हो। तपाईँहरू यहाँबाट जानुहोस्।
सर, बरु हजुरको पाउ पर्छु, बिन्ती गर्छु, एकचोटि छोरालाई भेट गराइदिनुहोस् न।
अहिले भेट्न मिल्दैन, जानुहोस् तपाईँहरू।
सर, उहाँ चाहिँ आकाश दाईको आमा अनि उहाँ चाहिँ श्रीमती। यति बिन्ती गरेर भेट्छु भनेपछि एकचोटि भेट्न दिनुहोस् न। बिन्ती सर, एकचोटि भेट्न दिनुहोस् न।
ल ठिक छ। अशेष साहब,
सर।
उहाँहरूलाई एकैछिन आकाशलाई भेटाइदिनु त।
हस् सर, हिँड्नुहोस् मसँग। यसलाई भेट्न यसको मान्छे आउनुभएको छ, धेरै बेर भेट्न दिने होइन।
हस् सर। तँलाई मान्छे भेट्न आउनु भएको छ।
बाबु, त्यो नमुनाको हत्या तैँले नै गरेको भनेर सबै प्रमाण फेला परिसकेछ। किन हत्या गरेको तैँले?
आमा, मैले हत्या गरेको छैन, म निर्दोष छु। मलाई फसाइएको हो, मलाई केही पनि थाहा छैन आमा।
दाइ, तपाईँले के भन्नुभएको? जहिले एकोहोरो कुरा गर्नुहुन्छ, प्रमाण आइसकेपछि पनि हत्या गरेको होइन भनेर सुहाउँछ? जहिले एकोहोरो मात्रै कुरा गर्नुहुन्छ, फसाएको हो फसाएको हो भन्नुहुन्छ। फसाएको हो भने कसले फसायो तपाईँलाई, ल भन्नुहोस् त? अब सबै कुरा पत्ता लागिसकेपछि मैले हत्या गरेको होइन भनेर किन भन्नुहुन्छ? आमा र भाउजूको अगाडि नाटक गर्नुभएको?
भाइ, तैँले त मेरो कुरा बुझ, मैले गल्ती गरेकै छैन। यदि मैले गल्ती गरेको भए म स्वीकारिहाल्थेँ नि, किन झुट बोल्थेँ र? हो, मलाई राम्रोसँग थाहा छ मान्छेले गल्ती गरिसकेपछि गल्तीको महसुस गर्नुपर्छ भनेर। मैले गल्ती गरेकै छैन भने म कसरी गल्तीको महसुस गरौँ, त आफै भन् त।
भयो, आजसम्म झुटो बोल्नु भएको रहेछ। अब हजुरको कुनै पनि कुरा सुन्नु छैन। हजुरले त मलाई देवी अबदेखि तिमीलाई म कहिले तनाव र टेन्सन दिन्न भन्नुहुन्थ्यो त। कति तनाव र टेन्सन दिनुहुन्छ, किन झुट बोल्नुहुन्छ, किन?
तपाईँको मान्छे एकछिन लिएर जानुहोस्।
भाउजू, देवी, भाउजू, देवी, देवी।
देवी,
सीता, हाम्रो घरमा के भएको होला? कहिले कसको झगडा हुन्छ, कहिले कसको तनाव हुन्छ। अहिले तिमी सुध्र्यौ, घर परिवार सबै राम्रो भएको छ। फेरि बहिनीको कारणले गर्दाखेरि तनाव भइरहेको छ। त्यही भएर मलाई घरमा बस्न मनै छैन।
यसो गर्नुहोस् न त, यदि तपाईँले मैले भनेको मान्नुहुन्छ भने आखिर नेपालमा बसेर केही हुँदैन, केही प्रगति गर्नै सकिँदैन। एक दुई वर्षको लागि विदेश जानुहोस्, टन्नै पैसा कमाउनुहोस्, आउनुहोस्, अन्त कतै घर बनाउला। मलाई त यो घर नफापेको जस्तो लागिरहेको छ, त्यसैले विदेश जाने कोसिस गर्नुहोस्।
खै मलाई के भएको हो, विदेश जाने त सोचै आउँदैन भने यही देशमै बसेर केही गरौँ जस्तो लाग्छ।
होइन, तपाईँ नेपाल बसेर के गर्नुहुन्छ? उता जानुभयो भने पैसा जोगाउन सकिन्छ, यहाँको त खाना मात्र ठिक्क हुन्छ।
त्यस्तो होइन सीता, सबै युवाहरू विदेशिएका छन्, गाउँ खाली भएको छ, गाउँघरमा बुढापाकाहरू मात्रै छन्। कोही बिरामी हुँदा मर्दा पर्दा मलामी जान समेत युवाहरू छैनन्। त्यसैले सीता, विदेश गएर होइन, यही देशमै केही गरौँ जस्तो लाग्छ।
यस्ता कुरा त भाषणमा मात्रै हुन्। तपाईँ एक्लैले यस्तो कुरा गरेर केही हुनेवाला छैन, सबैको सहमति हुनुपर्छ। तपाईँले भनेको जस्तो हुनलाई त नेताहरूले पनि युवाहरूलाई नेपालमै रोजगार दिने सोच राख्नुपर्छ, नत्र भने त्यही हो, सबै युवाहरू विदेश गएका छन्, तपाईँ पनि जाने त्यही विदेश नै हो।
हुन्छ, सोचौँला नि।
सोचौँला होइन बुढा, सोचिहाल्नुहोस्।
देवी, कति रुन्छेस्? श्रीमान गतिलो नभएपछि यस्तै हुन्छ। मलाई त छोरा भन्नु पनि धिक्कार लागिसक्यो। बाहिर हेर्दा मात्रै सोझो देखिन्छ, भित्रभित्र त महागुन्डा रहेछ। बरु बिहे गर्दिन भनेको भए केही पनि बिग्रिँदैन थियो। त्यसरी मान्छे नै मार्नुहुन्छ त? मसुर पनि कति मसुर हो त, नाटक पनि कति गर्न जाने। नरो, जति रोए त्यति कमजोर हुन्छस् त।
भाउजू, दाई यस्तो हुनुहुन्छ भनेर मैले सोचेको पनि थिएन। सोच्दै नसोचेको कुरा भएको भएर होला पचाउन पनि गाह्रो भइरहेको छ। दाईको बानी नै खराब छ, किन यसरी मान्छे मार्नु परेको? सबै सल्लाह त मिलेकै थियो। यति बुझ्ने भाउजू, आफूलाई जन्म दिने आमा सबैलाई धोका दिने। त्यसैले भाउजू नरुनुहोस्, दाईको कुरै नगर्नुहोस्। हेलो एभ्रिवान, यदि तपाईँ स्पोर्ट्स न्युजको बारेमा जान्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ। यदि हाम्रो प्रोमो कोड युज गर्नुभयो भने धेरैभन्दा धेरै गिफ्ट ह्याम्पर पनि पाउन सक्नुहुन्छ। एकचोटि अवश्य ट्राई गर्नुहोला।
म यहाँ जेलमा छु, देवीको के हालत भएको होला? यदि देवीलाई केही भइहाल्यो भने मैले के गर्नु? फेरि मेरो अगाडि बेहोस भएकी थिइन्। खै कस्तो तरिकाले के गर्ने होला?
मैले केही बुझ्नै सकिरहेको छैन। फेरि बुढाले मेरो केही गल्ती छैन भन्नुहुन्छ, तर सबैले उहाँलाई नै दोषी ठहराउनुहुन्छ। पुलिसहरूले नि अनुसन्धान गर्दा उहाँलाई नै दोषी बनाए। त्यत्तिकै पुलिसहरूले त दोष लगाउने कुरै भएन, सबैजना बुढाको विरुद्धमा छन्। मैले मात्रै बुढाको विश्वास गरौँ कि नगरौँ, कस्तो दोधारमा परे।
मलाई नखाएको विष लाग्यो। कसले मलाई यसरी फसायो? जिन्दगीमा कहिले चरा समेत नमार्ने मान्छेलाई किन मान्छे मारेको आरोप लाग्यो? आफ्नै घरमा पनि कहिले पनि कुखुरा समेत काटेको थिइनँ, तर एक्कासी मान्छे मारेको केस, यस्तो कुरा त म सोच्न पनि सक्दिनँ। के दशाले घेर्यो मलाई? मलाई त तनावले टाउको फुट्न लागिसक्यो।
काकी, राकेश भाइ,
ए गुम्बा बाबु पो आउनुभएछ, बस्नु न।
अनि काकी आकाशको के छ खबर?
के हुनु र बाबु, त्यो गोरुको त नामै नलिनुहोस्। कसरी हुन्छ त्यस्ता असती पापीलाई त बिर्सिनै पर्छ। मेरो त कोखै खराब हो, त्यस्तो कपुत सन्तानलाई जन्म दिएँ। सानोमा त राम्रो संस्कार दिएको थिएँ, यस्तो गर्ला भनेर थाहा पाएको थिएँ भने उहिले मारेर फ्यालिदिन्थेँ।
त्यही त काकी, हामी त झन् बच्चैदेखिको साथी। पहिले त साह्रै इमान्दार, असल र राम्रो थियो। कोही कसैसँग झगडा नगर्ने, बरु सम्झाउने बुझाउने गर्थ्यो। किन यसरी परिवर्तन भयो होला त?
गोम्बा दादा, मान्छे सधैँ एकनास कहाँ हुन्छ र? हामीले पनि एक्कासी मान्छे मार्यो रे भन्ने थाहा पाएपछि अचम्ममा पर्यो। होइन दाइलाई मान्छे मार्ने आँट चाहिँ कसरी आयो?
राक्षस भएपछि आइहाल्छ नि।
बल्ल कुरा बुझियो। दाइलाई बिहे गर्न मन थिएन, हामीले घरबाट जबरजस्ती बिहे गर्नुपर्छ भनेर दबाब दियौँ। बरु केटीलाई नै मारेपछि आनन्द हुन्छ भनेर मारेको हुनुपर्छ। मान्छेलाई रिस उठ्यो भने मैले के गरेँ कसो गरेँ केही पनि थाहा पाउँदैनन् रे। अब आकाश दाइले पनि गल्ती गरिहाल्नु भयो, हामीले कुरा गरेर केही पनि फाइदा छैन।
त्यही त काकी, अब आकाशले लामो समयसम्म थुन्छ होला। घर परिवार राम्रोसँग मिलेर बस्नु होला। देवीलाई पनि सम्झाइ बुझाइ गर्नु। जुन औँलामा घाउ भयो त्यही औँलाको उपचार गर्नुपर्छ, अरू औँलाले केही गर्नु हुँदैन। त्यसैले देवीले पनि राम्रो व्यवहार गर्नुहोला, बिचारी त्यसै पीडित छिन्। ल काकी, पिर नगर्नुहोस्, कहिलेकाहीँ नसोचेको घटनाहरू पनि घट्छन्। कलियुगमा यस्तै हो। ल अहिले म जान्छु।
हस् बाबु।
हस्।
टेरोरिस्ट देखाउने ठाउँ यो। देखा टेरोरिस्ट अब।
के भयो? लडी त यो।
भाउजू, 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 भाउजू,
ओइ बुहारी, जानु बाबु पानी लिएर आइज।
के भयो?
ओइ बुहारी, ओइ छिटो लिएर आइज न।
भाउजू, भाउजू,
ओइ हेर्न,
भाउजू, के भयो? होसै आउँदैन त।
त्यही त भने। ओइ हेर्न भने, यस्तो त कहिले पनि भएको थिएन त, आज किन यस्तो भयो?
भाउजू।
ओइ देवी हेर्न, देवी, देवी,
बिचरा देवी नानी साह्रै अभागी रहेछ। लोग्ने उता जेलमा छ, यता यिनी मरिन्। साह्रै दुखी कर्म लिएर आएकी रहेछिन्।
त्यही त, अब ढिला नगरौँ, छिटो गरेर लासलाई लिएर जाउँ।
त्यही त बिचरा, उता श्रीमान जेलमा छ, यता श्रीमती मरिन्, के गर्ने होला त?
के गर्नु, सबैको आफ्नो भाग्यको खेल हो।
काकी, आकाशले एकचोटि खबर गर्ने हो कि?
त्यस्तो पापीलाई पनि के खबर गर्नु, त्यसले गर्दा त देवी मरे।
कतै आकाशले नै आएर मारेको त होइन? नमुनालाई पनि त्यसैले मार्यो।
त्यो त होइन होला।
ल ल, अब यो रोना धोना गरेर केही काम छैन, लास लिएर गइहालौँ। ल त रिटे।
ल अब दागबत्ती दिने बेला भयो।
कसले दिने हो त दागबत्ती?
अब लोग्ने नभएपछि देवर पनि भाउजूको लागि छोरा समान हो, देवरले दिने हो। राकेश।
एकछिन। देवी, देवी, देवी,
आकाश, आफूले सम्हाल।
आकाश बाबु,
देवी उठ,
आकाश बाबु,
देवी के भयो तिमीलाई? देवी उठ,
आकाश बाबु, आफूले सम्हाल। आकाश सम्हाल्यो।
सम्हाल आफूले।
देवी।
आकाश बाबु सम्हाल्यो, आफूले आफूलाई सम्हाल। अब लोग्ने आइसकेपछि अब देवरले दागबत्ती दिने कुरो भएन। आकाश बाबु अब तिमीले नै दागबत्ती दिनुपर्छ। राकेश बाबु खैदेऊ।
आकाश सम्हाल। आकाश,
आकाश बाबु ल ल ल
आकाश सम्हाल आफूले।
सम्हाल।
आकाश बाबु आफूलाई सम्हाल, सम्हालिनुपर्छ बाबु। के गर्ने, राम्रो मान्छेलाई दैवले पनि छिटो लैजाँदो रहेछ। आकाश बाबु आफूलाई सम्हाल बाबु।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।